दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारण हामीसँगै रहनुहोस्। एनपी साउद बुझेर बोल्दैछन् कि नबुझेर बोल्दैछन्, जसले गर्दा सत्तारूढ गठबन्धनमा खटपट सुरु भएको छ। बीआरआईले सरकार ढल्ने स्थितिमा पुगेको छ। साथै उता भने ऊर्जा मन्त्री दीपक खड्काको दादागिरी कसले रोक्ने, कुलमान घिसिङलाई हटारी छाड्ने परपञ्च रच्दै दीपक खड्का, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पत्रकार महासंघको अध्यक्षमा 5 जनाको उम्मेदवारी दर्ता आज 11 बजेसम्म दाबी विरोध गर्न अनुरोध, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। हर्क साम्पाङको अराजकता, हर्क साम्पाङ विरुद्ध मुद्दा दर्ता, अब हुन सक्छ उनको पद चैट, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। के पक्राउ पर्लान् त धरानका मेयर हर्क साम्पाङ। नेपाली बजारमा तरकारीको मूल्य फेरि आकाशियो, यसबारेमा पनि विशेष जानकारी। भुटानका राजा नेपाल आएर कसलाई भेटे, भारतबाट सिधै नेपाल आएका भुटान राजाले कसलाई भेटेर फर्के, यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको भन्दै पत्नी निकिता पौडेलले दिइन् उजुरी। सुनको भाउ नेपाली बजारमा फेरि घट्यो, प्रति तोला कतिमा बिक्री हुँदैछ तत्काल सुन। हर्क साम्पाङलाई बेलायत जाँदा शुभ यात्रा नभन्ने धरानका उपमेयर मेगा भन्छन् यस्तो, यसबारेमा पनि जानकारी। जीवराई बारे ठुलो खबर आएको छ, पक्राउ पर्ने तयारीमा रहेको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने पोखरा लैजानुलाई रासोपाले जनायो आपत्ति, यस्तो छ भित्रभित्रै। बालेन शाहले पार्टी खोल्ने चर्चा, दुर्गा प्रसाई छुट्ने चर्चा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भुटानका राजा जिग्मे खेसार नाग्याल चाङचुङ र रानी तेत्सुन पेमाले अनौपचारिक भ्रमण गर्ने बताइए पनि शुक्रबार विमानस्थलमा औपचारिक किसिमको तामझाम र सत्कार देखिएको छ। भुटानी राजालाई स्वागत गर्न परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नेतृत्वमा परराष्ट्र सचिव अमृत बहादुर राई सहितका सरकारी अधिकारीहरू विमानस्थल पुगेका थिए। यद्यपि पूर्व सूचना अनुसार रोयल भुटान एयरवेजको विमान मार्फत बिहान 9:42 बजे काठमाडौँ ओर्लिएका वाङचुङका साथमा रानी पेमा भने थिएनन्। उच्च सरकारी स्रोतका अनुसार भुटानले परराष्ट्र मन्त्रालयलाई जानकारी गराउँदा भारत गएका वाङचुङ नितान्त निजी भ्रमणका लागि पत्नीसहित केही घण्टाको लागि काठमाडौँ आउने भनिएको थियो। भारत भ्रमण सकेर फर्किँदा काठमाडौँलाई ट्रान्जिट बनाउने र त्यही क्रममा बौद्धनाथ र स्वयम्भूको धार्मिक भ्रमण गर्ने भनिएको थियो। तर शुक्रबार न उनी रानीसहित आए, न यो उनको ट्रान्जिट भ्रमण भएको देखियो, किनकि दिउँसो 1:56 बजे उनी फेरि नयाँ दिल्ली नै फर्किएका थिए। राजा र रानी दुवै आउने भने पनि पछि व्यक्तिगत भ्रमण नै होला भन्ने सोचेका थियौँ, एक सुरक्षा अधिकारीले भने। तर शुक्रबार जुन किसिमको तयारी र दलबल देखियो त्यसले औपचारिक भ्रमणकै झल्को देखिएको छ। नेपालले भुटानी राजा आउनु पूर्व सन्ध्यामा विमानस्थल सरसफाई गर्यो, झण्डा फेर्यो र उनी जाने स्थानलाई झकी झकाउ पार्यो। विमानस्थलको विशिष्ट व्यक्ति भिआइपी कक्षमा परराष्ट्र मन्त्री देउवाले उनलाई न्यानो स्वागत समेत गर्न पुगेन्। त्यो लगतै भुटानी राजा नाग्याल राजकीय भ्रमणकै झल्को आउने गरी औपचारिक कारगेटमा स्वयम्भूतर्फ लागे। उनको स्वागतमा सरकारले विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिमा उल्लेखित अति विशिष्ट स्तरमा क श्रेणीको सुरक्षा प्रबन्ध मिलाएको थियो। यो तहको सुरक्षामा नेपाली सेनाको अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशनालयको टोली खटिन्छ। यो तहको प्रबन्ध चिकित्सक, एम्बुलेन्स सहित अत्यावश्यक सवारी साधन पनि साथमै रहन्छ। राजा न्याग्याल स्वयंको 18 सदस्यीय भ्रमण टोलीमा पनि भुटानका सुरक्षा अधिकृतहरू सामेल थिए। नेपालले भुटानी राजाको नजिक र भित्री घेरामा सेनाको टोली सुरक्षार्थ खटाएको थियो भने बाहिरी घेरामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको टोली खटाएको थियो। यो तयारी हेर्दा भुटानी राजाको भ्रमण नितान्त निजी जस्तो कसैलाई पनि लाग्दैन थियो, नेपाल प्रहरीका एक अवकाश प्राप्त अधिकारीले टिप्पणी गर्दै भने। परराष्ट्र मामलाकी जानकार डा इन्द्र अधिकारी त भुटानबाट भएको राष्ट्र प्रमुख स्तरको भ्रमण अनौपचारिक कसरी हुन सक्छ भन्दै प्रश्न गर्छिन्। नेपाल र भुटान बीचको सम्बन्ध पछिल्लो समय जुन परिस्थितिबाट चलिरहेको छ, यस्तोमा भुटान बाट उच्च स्तरका भ्रमण नै एकदमै न्यून हुन थालेका छन्। त्यसैले भुटानी राजाको भ्रमण नितान्त अनौपचारिक भन्नु विश्वास नै गर्न नसकिने उनको कुरा हो। भुटानी राजा नागम्याल रानी याङचुङ सहित छिमेक भारत भ्रमणका लागि बिहिबार थिम्पूबाट निस्किएका थिए। 2 दिनका लागि हिँडे पनि भारतमा औपचारिक भेटका अधिकांश कार्यक्रम सोही दिन राखेर शुक्रबार नेपाल आउने तारतम्य भुटानी अधिकारीहरूले मिलाएका थिए र उनलाई तामझामले स्वागत गरियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भन्दै उनकी पत्नी निकिता पौडेलले हिजो राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएकी छन्। हिरासतमा यातना दिएको र अमानवीय व्यवहार भएको उल्लेख गर्दै उनले छानबिनको माग राखेर उजुरी दिएकी हुन्। रातारात चितवनबाट पोखरा लगेर सरकारले लामिछानेमाथि राज्य संयन्त्रको दुरुपयोग गरी अमानवीय व्यवहार गरेको निष्कर्ष रासोपाले निकालेको छ। रासोपाले रवि लामिछानेमाथि गैरन्यायिक कार्य गरेको र निजी डायरी समेत गायब बनाएको विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। लामिछाने सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध अन्य 4 जिल्लामा पनि अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। थिति र विधि विपरीत काम गर्दै आएका धरानका मेयर हर्क साम्पाङ विरुद्ध प्रहरीमा उजुरी परेको छ। उनको कामका विषयमा समाचार लेखेका पत्रकारलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएका मेयर हर्क साम्पाङ विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी परेको हो। पत्रकार महासंघ सुनसरीको भेलापछि नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला अध्यक्ष जनक रेशी राई र केन्द्रीय पार्षद गोपाल दाहालले शान्ति सुरक्षा सहित आवश्यक कारबाहीको माग गर्दै प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। प्रहरीले उजुरी भने दर्ता गरेको छैन। 2 दिन अघि साम्पाङले सामाजिक सञ्जाल मार्फत पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक रेशी राई र पत्रकार दाहाललाई धम्की दिएका थिए। उनले आफू नियमित रूपमा भेला जाने पसल बाहिर उपस्थित हुन आदेश समेत दिएका थिए। उनको अभिव्यक्तिले आफूहरू असुरक्षित भएको भन्दै पत्रकारहरूले सुरक्षाको माग समेत गरेका छन्। उजुरीमा सामाजिक सञ्जालमा धम्कीपूर्ण कमेन्ट गर्नेहरू लेखक राईसहित दर्जन व्यक्तिलाई तत्काल कारबाही गर्न पनि माग गरिएको छ। दाहालले खोज पत्रकारिता केन्द्रका लागि हर्क साम्पाङको मौन मौजी शासन व्यतिथिको दलदलामा धरान शीर्षकको समाचार लेखेका थिए। सो समाचार हिमाल खबर .com मङ्सिर 14 गते प्रकाशित भएको थियो। सोही समाचारप्रति लक्षित गर्दै प्रमुख हर्क साम्पाङले तथनाम गाली गलोच र अपशब्द प्रयोग गरी चोरफटा तेरो पत्रकारिताको अन्त्य गर्छु त मुलाको यसरी बेइज्जत गर्छु कि शिर ठाडो पारेर नेपालमा हिँड्न नसक्ने पारिदिन्छु भनी सामाजिक सञ्जाल मार्फत धम्की दिएका थिए। समाचार लेखेका पत्रकारलाई चिया पसलमा हाजिर हुन धम्की दिएका साम्पाङले बिहिबार पत्रकार सम्मेलन गरेर अदालतलाई समेत चुनौती दिएका छन्। उनले आफूले राम्रो काम गर्न खोज्दा पनि अदालत र प्रहरीले भाँजो हालेको भन्दै आक्रोश पोखेका छन्। उनले भने, कानुन हामीले बनाउने हो, जनताले छानेको प्रतिनिधि म हो, हामीलाई चाहिने कानुन मैले बनाउने हो, के के कानुन? उनले उपमेयरले आफूलाई शुभ यात्रा समेत नभनेकाले वडा अध्यक्षलाई कार्यवाहक मेयर दिएको बताएका छन्। उनले पत्रकार सम्मेलनमा भने, शुभ यात्रा भन्न पर्दैन, शुभ यात्रा समेत नभन्नेलाई के को कार्यवाहक दिनु? मेयर साम्पाङले तिहार छेका बेलायत भ्रमणमा जाँदा वडा अध्यक्षलाई कार्यवाहक तोकेर गएका थिए। उनले वडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा उपमेयर आइन्द्र विक्रम मेगा उच्च अदालत रिट लिएर गएका थिए। मेगाको रिटमा सुनाइ गर्दै अन्तरिम आदेश जारी गरेको थियो। यो विषयमा समेत साम्पाङले आक्रोश व्यक्त गरेका छन्। युट्युबरहरू भेला पारेर मेयर साम्पाङले पत्रकारहरूलाई तथनाम गाली गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज्य सन्त्रालय व्यापारीको हातमा सुम्पिएपछि के हुन्छ भन्ने कुराको दृष्टान्त अहिले देखिँदैछ। त्यसको सबैभन्दा ठूलो उद्यम नमुना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पाएका व्यापारी दीपक खड्काले प्रस्तुत गरिरहेका छन्। आफ्नो अस्तित्व देखाइरहेका छन्, आफ्नो औकात छताछुल्ल पारेका छन्। उनी आफै एक शक्तिशाली मन्त्रालयका मन्त्री समेत हुन्। उनको मुकाम मन्त्रालय हो। मन्त्रालय सिंहदरबारमा छ। कुनै बेला तीनवटा मन्त्रालयले गर्ने काम अहिले उनी एक्लैले सम्हालेको मन्त्रालयमा केन्द्रीकृत गरिएको छ। त्यसैले उनले गर्ने कामको कुनै अभाव पनि छैन। त्यति शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काको व्यवहार भने मिचिया खालको छ, पागलपन छ। उनी आफ्नो विभागीय जिम्मेवारी र परिभाषित कर्तव्य छाडेर अरू स्वायत्त निकायको दैनन्दिनमा हस्तक्षेप गर्न पुगेका छन्। खड्काले अहिले यो देशको सबैभन्दा ठूलो समस्या कुलमान घिसिङलाई देखाइरहेका छन्। कुलमानलाई हटाउन अनेक प्रयास गर्दा पनि नसकेपछि उनको कार्यालयमै बसेर कब्जा गर्न लागेका छन्। मन्त्रालयकै केही कर्मचारी र दृश्य अदृश्य सल्लाहकारहरूको उक्साहट एवं स्वार्थमा लागेर खड्का मन्त्रीको ओहदा ख्यालै नगरी एक सचिवालय स्तरका कर्मचारीसँग पैठे जोडी खोज्दैछन्।
गत असोज 11 गतेको वर्षाले देशकै ठूलो 500 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पछिल्लो क्षति गरेको थियो। पछिल्लो समय पहिरोले क्षति गरेको थियो। कुलमान घिसिङ त्यही आयोजनाको पुनर्निर्माणको अवस्था निरीक्षण गर्न गएका बेला यता खड्का भने उनको कार्यालयमा कर्मचारी भेला पारेर निर्देशन दिइरहेका थिए। यति मात्रै होइन, प्राधिकरणलाई बेग्लै कार्यकक्ष नै बनाउन लगाएर आफै कार्यकारी सरह पद बहाली गर्न पुगेका थिए। मन्त्री प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुन्छन्। सञ्चालक समितिको काम कार्यकारी होइन। यस्ता निकायमा सम्पूर्ण कार्यकारी शक्ति र जिम्मेवारी एमडीलाई निहित हुन्छ। एमडी अर्थात् कार्यकारी निर्देशकको पदमा कुलमान घिसिङ छन्। सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू बैठकका दिन कार्यालय जाने हो। बैठक कक्ष नै उनीहरूको कार्यकक्ष हो। बैठक सकिएपछि आफ्नो बाटो लाग्ने हो। यदि मन्त्री खड्काकै शैली अपनाउने हो भने प्रधानमन्त्री कार्यालयभित्र प्रधान न्यायाधीशदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेताको समेत कार्यकक्ष बनाउनु पर्ने हुन्छ, किनकि त्यहाँ संवैधानिक परिषदको सचिवालय छ र त्यसको सचिवको काम मुख्य सचिवले गर्छ। त्यस्तै न्याय परिषदको सचिवालयमा कार्यकक्ष नै राखेर प्रत्येक दिन गएर प्रधान न्यायाधीश बस्दैनन्, बैठकका दिन मात्र जान्छन् र बैठक सकिएपछि नियमित कार्यालय सर्वोच्च अदालत जान्छन्। जिल्ला श्रेणीहरू कम्तीमा 100वटा संयन्त्रमा अध्यक्ष र सदस्यका रूपमा बसेका हुन्छन्। त्यस्तै देशका प्रधानमन्त्री, अध्यक्ष, संरक्षक, संयोजक र कुलपति हुने संस्था त झन कति छन् कति, ती प्रत्येकमा प्रधानमन्त्रीको कार्यकक्ष बनाउने हो भने यो देशको आधा विकास बजेट त्यसैमै खर्च हुन्छ। त्यसैले आफ्नो भूमिका के हो भन्ने आधारमा भूमिका खोज्नुपर्छ। अर्काको भूमिकामा हस्तक्षेप गर्नु गैरकानुनी हो, पदीय दुरुपयोग हो। नपाएको ओहदा पाए भनी काम गर्नु भ्रष्टाचार हो। विद्युत प्राधिकरण ठूलो स्रोत साधन भएको सरकारी संस्थान हो। सरकारी स्वामित्वको संस्थान भए पनि त्यो अलग्गै स्वायत्त निकाय हो। त्यहाँ कर्मचारीको यो तहको हस्तक्षेप अपेक्षित र क्षम्य हुँदैन। प्राधिकरण सञ्चालकको आफ्नै विधि छ। त्यहाँ ठुल्ठुला खरिदका काम हुन्छन्। यस्ता खरिद र ठेक्कापट्टामा के कस्ता खेल हुन्छन् भन्ने व्यापारी खड्कालाई थाहा नहुने कुरै भएन। लेन्चौर स्थित स्काउटको जग्गा कब्जा गरेर आफ्नो व्यापार गरिरहेका खड्कालाई सायद विद्युत प्राधिकरणको स्रोत साधन पनि त्यसै गरी हडप्ने महत्वाकांक्षा जागेको हो भने त्यो अर्को गम्भीर र आपत्तिजनक कुरा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल पत्र काटेर उनलाई छानबिनमा बोलाउनुपर्छ। अर्काको कार्यकक्षमा प्रवेश गरी स्रोत साधनको दुरुपयोग गर्नु सरासर भ्रष्टाचार नै हो। यस संस्थालाई थप भ्रष्टाचारबाट जोगाउनका लागि पनि उनी विरुद्ध अख्तियारले तत्कालै कारवाही अगाडि बढाउनुपर्छ। दीपक खड्काले कुनै पनि हालतमा कुलमान घिसिङलाई काम गर्न नदिने र डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत महसुल उठाउनु पर्ने, उद्योगीबाट उठाउनु पर्ने पैसा पनि उठाउन नदिने गरी परपञ्च रचेका छन्। कुलमान घिसिङ विरुद्ध सरकार हात धोएर लागि परेको छ भने प्रधानमन्त्रीबाटै परिचालित भएको दीपक खड्का यतिखेर कुलमान घिसिङको कार्यकक्षमै हुई मन्त्रालय बनाएर ढेपी टेरेर बसेछन्। यो पनि एउटा ठूलो भ्रष्टाचारको रूपमा हेर्न सकिन्छ। कुलमान घिसिङमाथि आखिर सरकार र ऊर्जा मन्त्री किन यसरी लागिरहेका छन्? तल कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली बेजिङबाट फर्केकै साँझ बालुवाटार निवासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली भेट्न पुगे। बिहिबार साँझको त्यो भेट बीआरआई फ्रेमवर्कमा सफल सम्झौता गर्ने ओलीलाई बधाई दिन वा चीन भ्रमणको समीक्षा गर्न डाकिएको थिएन, बरु संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि नाम सिफारिस गर्न गठित पदाधिकारी सिफारिस समितिले तयार पारेको छोटो सूची सर्टलिस्टबारे सहमति जुटाउन नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवासमा जुटेका थिए। पूर्व पृष्ठभूमिमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले 156 आवेदक मध्येबाट छानको 40 जनाको छोटो सूची मसौदा थियो। 18 वर्ष यता अड्किएको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोगमा अध्यक्ष सहित सदस्यहरू छान्न समितिले काम गरेको हो। समितिले शुक्रबार 8 जनालाई अध्यक्ष सिफारिस गरेको छ। सूचीका नामहरू सार्वजनिक छैनन्, तर बिहिबार साँझ काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूबीच सिफारिस समितिले गरेको त्यसै मस्यौदा केन्द्रित रहेका थिए र एजेन्डाभित्र घुसेको प्रश्न थियो, आयोगमा राजनीतिक छान्न कि विज्ञ।
राजनीतिक भन्नाले काङ्ग्रेसबाट राधेश्याम अधिकारी अनि एमालेबाट अग्नि खरेल आयोगका अध्यक्षका रूपमा चर्चामा थिए। विज्ञ भन्नाले मानवाधिकार आयोगमा बसिरहेका केही अधिकारी अनि विगतमा निजामती प्रशासनदेखि कानुन व्यवसाय गरेका व्यक्ति लगायत सामेल थिए। राजनीतिक मध्ये काङ्ग्रेसबाट अधिकारीको नाम गएको थियो, जसमा देउबाले धेरै जोड लगाएनन्। एमालेबाट अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले खरेलको नाम राख्दै भनेका थिए कि तपाईहरू स्वीकार्य खालको व्यक्ति प्रस्ताव गर्नुहोस्, मलाई समस्या हुँदैन, नत्र युद्धका पीडितहरूको संवेदनशीलता बुझ्ने र समस्यालाई गहिराईमा पुगेर समाधान दिन सक्ने विज्ञ हो उहाँ, यसैमा सहमत गरौँ। उच्च राजनीतिक स्रोतका अनुसार देउबाले खरेलतिर रुचि देखाएनन्। प्रचण्डले भने खरेलजी राम्रै व्यक्ति हो, तर विकल्पमा जाउँ भने। स्रोतले अनलाइन खबरसँग गरेको कुराकानी अनुसार देउबाले त्यसपछि मानवाधिकार क्षेत्रमा काम गरेका सुदीप पाठकको नाम लिएका थिए। प्रचण्डले समर्थन जनाए। ओली पनि यो युद्धका तत्कालीन दुई मुख्य सरकारवालाको चासो हो भन्ने भाव देखाउँदै तर्किए। समिति प्रवक्ता खम्बा खातीका अनुसार सुदीप पाठक, शेरबहादुर देउबा, शेरबहादुर केसी, विजय सिजापति, विश्वराज कोइराला, महेश थापा, अच्युत भण्डारी, डिल्लीराज आचार्य र काशीराज दाहाल सिफारिसमा परेका छन्। शुक्रबार सिफारिस समितिले बालुवाटारको बिहिबार भएको बैठककी भावना प्रतिबिम्बित हुने गरी केही नामहरू प्रवेश गराएको छ, जसमा पाठकको नाम समाविष्ट छ। यी नामबारे 5 दिनभित्र उजुरी लिने र त्यसउपर सुनाइ हुने खातीको भनाइ छ। सर्ट लिस्टमा परेका 40 जनाको नाममा 5 दिनका लागि उजुरी आमना हुन्छ। खातीले भने त्यसपछि मङ्सिर 26 गते बैठक बस्छ। 3 दिन प्रस्तुतिकरण सुनेर हामी निर्णयमा पुग्छौँ। आयोगका लागि सर्च कमिटीले नाम दिन भन्दै आवेदनको सिफारिस खुलाएको छ। सिफारिस अधिकारीहरूलाई मन्त्री परिषदले नियुक्ति दिने प्रावधान बनाइएको छ। यसै सूचीको मस्यौदामा परेका पाठक लगायत ती नामबारे यति बेला सार्वजनिक मञ्चहरूमा क्रिया प्रतिक्रिया व्यक्त भइरहेका छन्। विगतमा विवादास्पद भूमिमा देखिएका केही पात्र अनि समाजमा न्याय सहितको स्थायी शान्ति स्थापनामा योगदान गर्ने विज्ञता नभएका असान्दर्भिक व्यक्तिहरू समेत उक्त सूचीमा परेको भन्दै सरकारवालाहरूले असन्तुष्ट जनाएका छन्। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक भएकाले दलहरूबीच वार्ता एवं सहमति कायम गर्ने प्रश्न पारेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणको बेला बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऋण सम्बन्धी सम्झौता नभएको उल्लेख गरे। वर्तमान गठबन्धन सरकारप्रति जनताको कुनै असन्तुष्ट नभएको सभापति देउवाको भनाइ छ। मुलुकमा राजनीतिक स्थायित्व कायम हुनुका साथै मुलुक समृद्धतर्फ अगाडि बढेको उनले धारणा व्यक्त गरेका छन्। सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन तोकेकै समयमा हुने र निर्वाचनबाट नेतृत्व चयन हुने बताए। उनी शनिबार विराटनगरमा हुने काङ्ग्रेसको प्रदेश स्तरीय सम्मेलनमा त्यसतर्फ प्रस्थान गरेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् आजको अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा जाँदा उत्साहित देखिएका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न शङ्का र अविश्वासको भारी बोकेर फर्किए। नेपालका भ्रमणका क्रममा चीनसँग भएको BRI सम्बन्धी सम्झौताका विषयमा टिक्का टिप्पणी सुरु भएको छ। त्यही कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै प्रधानमन्त्री ओलीले चीनसँग भएको सम्झौतामा ऋणको कुरा कहीँ कतै पनि नभएको स्पष्टीकरण दिएका थिए। बेजिङमा बुधबार हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कलाई सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री ओली भ्रमणमा निस्कनु अघि सत्तारूढ दुई दलबीच बनेको साझा धारणालाई संशोधन गरेर चीनसँग सम्झौता गरिएको प्रतिक्रिया काङ्ग्रेसका कतिपय नेताले दिइरहेका छन्। चीनबाट फर्केपछि बालुवाटारमा काङ्ग्रेस नेताहरूसँग भएको छलफलमा समेत ओलीले सम्झौताबारे स्पष्टीकरण दिए। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का संयोजक रहेको राजनीतिक संयन्त्रको बैठक सकिए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ काङ्ग्रेस नेताहरूसँग छलफल गरेका थिए। संयन्त्रको बैठकमा भने ओली उपस्थित थिएनन्। आर्थिक सुधारसँग सम्बन्धित कार्यक्रम बारेमा छलफल गर्न भनेर बोलाइएको संयन्त्रको बैठक एकछिन बसेर सकिएको थियो। बैठक सकिए लगतै प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, काङ्ग्रेस नेता एवं गृहमन्त्री रमेश लेखकसँग छलफल गरेका थिए। एक नेताका अनुसार संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनमाथि छलफल गर्ने भने पनि प्रधानमन्त्री ओलीसँग अधिकांश समय चीन भ्रमणकै विषयमा छलफल भएको थियो। ऋण अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरिएकोमा काङ्ग्रेसभित्र सभापति देउवाकै विश्वास पात्रहरूले प्रश्न उठाउन थालेपछि यो पेचिलो बन्दै गएको देखिएको छ।
अनुदानमा आधारित परियोजना मात्रै स्वीकार गर्ने गरी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति बोकेर प्रधानमन्त्री ओली सोमबार चीन प्रस्थान गरेका थिए। तर चिनिया पक्ष अनुदानमा आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार भएन। प्रधानमन्त्री ओलीले भ्रमणमै रहेकी परराष्ट्र मन्त्री आर्जु राणा काठमाडौँमै रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग परामर्श गरेर चीनको प्रस्ताव अनुसार technical support and financing modality शब्दावली राख्ने सहमति भएको थियो। ऋण र अनुदान दुवै अर्थ लाग्ने एड फाइनेन्सी मोडालिटी उल्लेख गरिएको भनेर काङ्ग्रेसका एकथरी नेताहरूले असन्तुष्ट समेत जनाएका छन्। असन्तुष्ट जनाउनेहरूमा पूर्व परराष्ट्र मन्त्रीहरू एनपी साउद, प्रकाश महत लगायत काङ्ग्रेस नेता रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अधिकांश पदाधिकारी भने चीनसँग थप चिडाउने गरी यसलाई गिजुन नहुने पक्षमा उभिएका छन्। काङ्ग्रेसका सहमतिमा सम्झौतामा हस्ताक्षर भएको छ। एडलाई ऋण भन्ने व्याख्या गरेर विषयलाई थप जटिल बनाउनु हुँदैन। काङ्ग्रेसका एक पदाधिकारीले भने एड भनेको धनीले गरिबलाई दिने सहुलियत हो। एड भन्ने बित्तिकै ऋण हो भन्ने व्याख्या गलत छ। सहुलियत ऋण लिने कि नलिने भन्ने कुरा हाम्रो छनौटको कुरा हो। चीनले सुरुमा पठाएको प्रस्तावको तुलनामा अहिले हस्ताक्षर भएको दस्तावेज धेरै राम्रो छ, उन्नत छ। अनुदान मात्र राख्दा चिनिया पछि नमान्ने र अनुदान शब्द हटाउँदा काङ्ग्रेस नमान्ने भएपछि थप गृहकार्य गरेर एन्ड फाइनेन्सिङ अर्थात् वित्तीय सहायता उल्लेख गरेर बुधबार सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरिएको थियो। उक्त दस्तावेजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुरेले हस्ताक्षर गरेका हुन्। चीनसँग भएको सम्झौतालाई लिएर वामपन्थी पार्टीका नेताहरूले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्। एमाले नेताहरूले अहिलेको अवस्थामा अनुदान र भविष्यमा आवश्यक पर्दा अरूभन्दा सस्तो ब्याजदरमा ऋण लिन सम्झौताले बाटो खुलाएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले नेपालमा लामो समयदेखि अड्किएको बीआरआईलाई अगाडि बढाउन सम्झौताले ब्रेक थ्रु गरेको बताइन्। नेपालमा बीआरआईको ढोका खुलेको छ। तत्कालका लागि अनुदान र भविष्यमा सक्ने भएपछि अरूभन्दा सस्तो ब्याजदरको ऋण पाए लिन सकिन्छ, उनले भनेकी छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका परराष्ट्र मामिला सल्लाहकार रहेका रूपक सापकोटाले बीआरआई आयोजना अगाडि बढाउन सहकार्य फ्रेमवर्कमा हस्ताक्षर हुनु उपलब्धिमूलक भएको बताए। वित्तीय सहायता भन्ने शब्दावली राखेर अनुदान र ऋणमा पनि सहकार्य हुन सक्ने अवस्था राखिनुलाई सही रूपमा लिन सकिने उनको भनाइ छ। बीआरआईलाई लिएर प्रधानमन्त्री र काङ्ग्रेस नेताका फरक फरक धारणा छन्, तर बीआरआई अगाडि बढाउने विषयलाई सही रूपमा लिनुपर्छ उनले भने। तर राजनीतिक पार्टीहरूको वैचारिक रुझान र भूराजनीतिक दबावले गर्दा बीआरआई परियोजना कार्यान्वयनमा चुनौती छ। राजनीतिक दलहरूको समझदारी बिना बीआरआई परियोजना कार्यान्वयन गर्न पनि सकिँदैन। काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री साउदले अहिलेको अवस्थामा अनुदान मात्र लिने निर्णय पार्टीबाट भइसकेको अवस्थालाई लत्याएर ऋण लिन सक्ने गरी हस्ताक्षर गर्नु गलत भएको बताए।